परेको हो कि भन्ने आशंका यसले जन्माएको छ।
प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत 27 गते शुक्रबार निर्वाचन हुने, बिहिबार मनोनयन दर्ता हुने संसद सचिवालयको भनाई।
छ। गतिविधि सबसे बढी न केवल कालोबजारी मात्र नभई संगठित आर्थिक अपराध हो। यस्तो अवस्थामा
नागरिकलाई महसुस हुने गरी काम गर्न सरकारलाई सांसदहरूको सुझाव।
छ।
भूराजनीतिक संवेदनशीलताप्रति सचेत रहँदै परराष्ट्र सदस्य अघि बढाउन आग्रह।
सरकार नेपालका मुक्त हुनु र वैकल्पिक स्रोत प्रभावकारी रूपमा प्रयोग नआउनाले
पटक पटक फुट र झुटको श्रृङ्खला पार गर्दै आएका कम्युनिस्ट घटक इतिहासकै कमजोर अवस्थामा, नेतृत्वमाथि प्रश्न, शक्ति गुमेपछि पुनः वाम एकताको चर्चा।
बजार अनुगमन बढाए पनि विभिन्न विकल्पमा छलफल भइरहेको दावी गरेको छ।
झण्डै 5 सातादेखि चलिरहेको अमेरिका इरान युद्धविरामले विश्व बजारमा खुसियाली, सेयर बजारमा उछाल, तेलको भाव 15% घट्यो।
सरकारी दावी देखिन्छ। महँगी नियन्त्रणका लागि केवल अनुगमन पर्याप्त हुँदैन। पारदर्शी मूल्य
र कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको तेस्रो जित, कोशी प्रदेश 7 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत 27 गते शुक्रबार निर्वाचन हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम उपसभामुख पदका निर्वाचनका लागि मिति तोक्नु भएको हो।
नियम 2 बमोजिम
साथै उहाँले उपसभामुख निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई निर्देशन दिनुभयो।
सभामुख पदको निर्वाचनको लागि मिति 2082 साल चैत्र 27 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री हर्कराज राईलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु।
उपसभामुख चयनका लागि बिहिबार मनोनयन दर्ता हुने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 27 गते शुक्रबार अपराह्न 4 बजे बोलाइएको छ। राष्ट्रिय सभाका 4 विषयगत समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार संघीय संसद सचिवालयमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष समितिका सभापतिले शपथ लिएका हुन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समितिका सभापति कृष्ण बहादुर रोकायाले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। यसअघि मंगलबार बसेको सम्बन्धित समितिको छुट्टा छुट्टै बैठकले सर्वसम्मत रूपमा सभापति चयन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लीला अधिकारीले नागरिकलाई गर्व र अपनत्व हुने गरी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद अधिकारीले जनताले ठूलो विश्वास गरेर रासपालाई मत दिएको भन्दै सरकारप्रति नागरिकको आशंका नभई गर्वका साथ सरकार आफ्नै हो भन्न सक्ने गरी काम गर्न सुझाव दिनुभएको हो। अहिले नेपालको राजनीतिले काचुले फेरेको अवस्थामा भागबण्डा नभई परिणाम दिने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद अधिकारीले विपदमा समेत राज्य नागरिकसँग टाढा बस्ने नभई नागरिकको हात थाम्ने सहारा बन्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उद्यम गर्ने वातावरण सुनिश्चित, सुरक्षित र आशावादी भन्दै जानुपर्ने र सरकारी कार्यालयबाट निस्कने हरेक सेवाग्राहीको अनुहारमा निराशा नभई सन्तुष्टि र आत्मसम्मान देखिनुपर्ने उहाँले बताउनुभयो।
चाहन्छु। यस प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा सम्मान्य सभामुख डोलप्रसाद अर्यालज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वमा यस सदनले ऐतिहासिक कार्यभारहरू पुरा गर्न सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिले काँचुली फेरेको छ सभामुख महोदय। नागरिकले दिएको यो ऐतिहासिक जनमतले हामीलाई स्पष्ट सन्देश दिएको छ, अब आश्वासन होइन, डेलिभरी चाहिन्छ। अब भागबण्डा होइन, परिणाम चाहिन्छ। अबको सरकार हामीप्रति कुनै पनि नागरिकले सरकार मेरो पनि हो कि होइन भनेर कहिले पनि प्रश्न गर्नु नपरोस्, बरु गर्वका साथ यो सरकार मेरै हो भन्न सकोस्।
नागरिकको चाहना बमोजिम सुशासन र सार्वजनिक सेवा प्रवाहमा द्रुत गतिले कामको थालनी गरेको भन्दै उहाँले सरकारप्रति आभार व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद महेन्द्र बहादुर शाहीले संघीयता, गणतन्त्र, समावेशिता लगायतका उपलब्धिहरूलाई जोगाउनु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद शाहीले अहिलेको नेपाली राजनीतिक जग संघीयता, गणतन्त्र, समावेशिता भएको भन्दै प्राप्त उपलब्धिहरू जोगाउनु सबैको साझा दायित्व भएको बताउनु भएको हो। देशमा उदयका नयाँ राजनीतिक शक्तिहरूले जनताले दिएको जिम्मेवारी पूरा गर्ने विश्वास व्यक्त गर्दै उहाँले देशको समग्र विकासका लागि सधैँ रचनात्मक साथ रहने धारणा राख्नुभयो। उहाँले संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो भएकाले एकअर्काले गाली गलोच, आरोप प्रत्यारोप नभई एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा बहस हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्न सुझाव दिनुभयो।
देशमा उदाएका नयाँ राजनीतिक शक्तिलाई म स्वागत गर्न चाहन्छु। जनताले दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। देशको समग्र विकासका लागि हाम्रो साथ सधैँ रचनात्मक रहनेछ। संसद तथ्यमा आधारित बौद्धिक बहस गर्ने थलो हो र हुनुपर्दछ। एक अर्काले गाली गलोच, आरोप प्रत्यारोप होइन, देशको समग्र विकासका लागि हामी एक ठाउँमा उभिएर विकास, आर्थिक समृद्धि, सुशासन, सामाजिक न्यायका विषयमा हामीले गम्भीर चाहिँ बहस हामीले केन्द्रित गरौँ।
सांसद शाहीले उत्पादनमुखी अर्थतन्त्र र राष्ट्रिय पुँजीको विकास नगरी देश अगाडि बढ्न नसक्ने भएकाले वैदेशिक अनुदान र ऋणको भरमा मात्र नभई आत्मनिर्भर अर्थतन्त्रको विकास आवश्यक रहेको बताउनुभयो। नेपालको भूराजनीतिक संवेदनशीलताप्रति सचेत रहँदै पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा मात्र परराष्ट्र सम्बन्ध अघि बढाउन उहाँले सरकारलाई सुझाव दिनुभयो। नेपालका कम्युनिस्ट दलहरू एकताका नाममा बारम्बार जुट्ने र फुट्ने चक्रमा फँसेका छन्। विगतमा दुई तिहाई शक्ति बनाएका वाम दलहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। चुनावी पराजय, पुस्तान्तरणको अभाव, नेतृत्वमा व्यक्ति केन्द्रित पकड र आन्तरिक लोकतन्त्रको कमजोरीले वाम राजनीति सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। यही सङ्कटबीच फेरि वाम एकताको बहस अगाडि सारिएको छ। एक रिपोर्ट।
नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीसँगै सुरु भयो। 7 दशकभन्दा बढीको यात्रामा कम्युनिस्ट शक्तिले सानो संसदीय उपस्थितिदेखि 2/3 नजिकको बहुमतसम्मको यात्रा तय गर्यो। तर आज अवस्था फेरिएको छ। वाम दलहरू टुक्रिएका छन्, जनमत घटेको छ र नेतृत्वमाथि गम्भीर प्रश्न उठ्न थालेका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो विरोधाभास यही देखिन्छ। राजतन्त्रको अन्त्यका लागि लड्ने दलहरू आफैभित्र भने दीर्घकालीन नेतृत्व राजतन्त्र जस्तै संरचना बोकेर बसेका छन्। लोकतन्त्र, समानता र सामूहिक नेतृत्वको वकालत गर्ने दलहरूमा नेतृत्व पुस्तान्तरण अपवाद जस्तै बनेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्से 5 दशकभन्दा बढी समयदेखि नेतृत्वमा छन्। भक्तपुर केन्द्रित दलमा सीमित हुँदै जाँदा पनि नेतृत्व हस्तान्तरणको कुनै संकेत देखिएको छैन। यही अवस्था नेपाल कम्युनिस्ट आन्दोलनका अन्य ध्रुवमा पनि दोहोरिएको छ। मोहन विक्रम सिंह 4 दशकभन्दा बढी समयदेखि मसालको नेतृत्वमा छन्। 90 वर्ष पार गरिसक्दा पनि उनले नेतृत्व नछाड्नु नेपाली वाम राजनीतिमा संस्थागत लोकतन्त्र भन्दा व्यक्तिको वर्चस्व बलियो रहेको उदाहरण मानिन्छ। वैचारिक कठोरता र बाह्य शक्तिलाई दोष दिने प्रवृत्तिले आत्मसमीक्षाको ठाउँ संकुचित बनाएको आलोचना हुँदै आएको छ। माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल पनि त्यस्तै लामो समयदेखि नेतृत्वमा छन्। सशस्त्र युद्धदेखि शान्ति प्रक्रिया, गणतन्त्र स्थापना हुँदै सरकार सञ्चालनसम्मको यात्रामा उनी केन्द्रमा रहे। तर माओवादीको निरन्तर ओह्रालो यात्रासँगै प्रचण्ड नेतृत्वमाथि प्रश्न बढेको छ। पार्टीको खुम्चिँदै जाँदा पनि नेतृत्व परिवर्तन नहुनुले माओवादीभित्र असन्तुष्टि बढाएको छ। एमालेमा तुलनात्मक रूपमा प्रतिस्पर्धात्मक संरचना देखिए पनि पछिल्ला वर्षहरूमा त्यहाँ पनि नेतृत्व केन्द्रीकरणको आरोप बलियो बनेको छ। केपी शर्मा ओली नेतृत्वमा आएपछि एमाले ऐतिहासिक सफलता त पायो, तर विभाजन, आन्तरिक विवाद र पछिल्ला चुनावी धक्काले पार्टी कमजोर भएको विश्लेषण छ। हारपछि पनि जिम्मेवारी नलिने र संरचनागत आत्मसमीक्षा नगर्ने प्रवृत्तिले नेतृत्वप्रति असन्तुष्टि बढाएको छ। यसैबीच माधवकुमार नेपाल, सीपी मैनाली, मोहन वैद्य जस्ता अन्य वाम नेताहरू पनि लामो समयसम्म आफ्ना दलको नेतृत्वमा रहे। फरक दल, फरक ध्रुव र फरक विचारधारा भए पनि एउटा साझा चरित्र देखिन्छ, त्यो हो नेतृत्व हस्तान्तरणमा अनिच्छा। राजनैतिक विश्लेषकहरूको अनुसार नेपाली वाम आन्दोलन कमजोर हुनुको मुख्य कारण वैचारिक संकट मात्र होइन, नेतृत्व संस्कृतिको संकट पनि हो। पार्टीहरू संस्थाभन्दा व्यक्तिको वरिपरि घुम्न थालेपछि विचार, संगठन र जनाधार कमजोर बन्दै गएका छन्। नयाँ पुस्ता नेतृत्वमा आउन नपाउँदा युवा मतदाता वाम राजनीतिबाट विमुख हुँदै गएको देखिन्छ। 2074 सालमा 2/3 नजिक पुगेको वाम शक्ति केही वर्षमै खुम्चिनु संयोग होइन। नेकपा एकता, त्यसको विघटन, सरकार सञ्चालनको विवाद, आन्तरिक शक्ति संघर्ष र निरन्तर फुटले जनतामा निराशा बढाएको छ। कम्युनिस्ट दलहरूले आफ्नै बाचा पूरा गर्न नसकेको धारणा बलियो भएको छ। विडम्बना के भने प्रत्येक चुनावी हारपछि आत्मसमीक्षा र नेतृत्व परिवर्तनको बहसभन्दा पहिला फेरि वाम एकताको नारा उठ्छ। तर विश्लेषकहरू भन्छन्, विचार, कार्यक्रम र नेतृत्व संस्कार परिवर्तन बिना हुने एकता अङ्कगणितीय जोड घटाउ मात्र हुन्छ, दीर्घकालीन समाधान होइन। जे भए पनि नेपालको कम्युनिस्ट आन्दोलन अहिले निर्णायक मोडमा छ। यदि वाम दलहरूले पुस्तान्तरण, आन्तरिक लोकतन्त्र, वैचारिक पुनर्संरचना र उत्तरदायित्वको संस्कृति विकास गर्न सकेनन् भने उनीहरू क्रमशः सानो प्रभाव क्षेत्रमै सीमित हुन सक्छन्।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु देउवामाथि अवैध सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। उनीहरू हाल देशबाहिर रहेकाले अनुसन्धान र कानुनी प्रक्रिया चुनौतीपूर्ण बनेको छ। नेपाली कंग्रेसमा पूर्व सभापति समेत रहेका देउवा र उनकी पत्नी आर्जुको पक्राउ पुर्जीको घटनाले राजनीतिक, सामाजिक र कानुनी तहमा बहस उत्पन्न गरेको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवामाथि अदालतले पक्राउ पुर्जी जारी गरेको छ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। अदालतले पक्राउ पुर्जी जारी गरे पनि उनीहरू हाल देश बाहिर छन्। देउवा सिंगापुरमा उपचारका लागि गएका छन् भने उनकी पत्नी राणा पनि त्यहाँ पुगेकी छन्। देउवा 21 फागुन चुनावअघि सिंगापुर गएका थिए। पूर्व सूचना अनुसार उनी 29 फागुनभित्र नेपाल फर्किने भनिएको थियो, तर उनी फर्किएनन्। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनले राजनीति र सुरक्षा दुवै तहमा संकट निम्त्याएको थियो। त्यही समयमा बुढा नीलकण्ठ स्थित देउवाको निवासमा प्रदर्शनकारी प्रवेश गरी देउवा दम्पतिलाई नै हातपात गरेका थिए। सोही दिन देउवाको निवासमा आगजनी भएको र धन सम्पत्ति लुटिएको समाचार व्यापक रूपमा फैलिएको थियो। सामाजिक सञ्जालमा देउवाको घरबाट ठूलो रकम लुटिएको भनी तस्बिर र भिडियो पोस्ट गरियो। कतिपयले वास्तविक भने त कतिपयले फेक भएको दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो भिडियो एआईले बनाएको हो भनी विवादास्पद टिप्पणी गरे। कांग्रेसका अन्य शीर्ष नेताहरूले मिश्रित प्रतिक्रिया दिएका थिए। विश्वप्रकाश शर्माले अनुसन्धान आवश्यक रहेको बताए भने पूर्णबहादुर खड्काले पार्टी लाइनभन्दा बाहिर गएर बोलेकोमा असन्तुष्ट व्यक्त गरे। सरकारी अनुसन्धानले जलेको पैसा वास्तविक हो कि होइन भनेर फरेन्सिक परीक्षण गर्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण विभागले एकैपटक अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका आधारमा अदालतले पक्राउ पुर्जी जारी गरेको हो। उच्च सरकारी अधिकारीहरूले अवैध सम्पत्ति आर्जन र धन थुपारेको विषयमा केन्द्रित रहेकाले यही कारणले पुर्जी जारी गरिएको बताए। यद्यपि देश बाहिर रहेका कारण दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया चुनौतीपूर्ण बनेको छ। कानुनी प्रावधान अनुसार अदालतले विदेशमा रहेका व्यक्तिहरूका लागि पक्राउ पुर्जी जारी गर्न सक्ने र इन्टरपोल नोटिस मार्फत फर्काउन सकिने व्यवस्था छ। पूर्व प्रधानमन्त्री भएकाले देउवाले स्वयं उपस्थित भएर अनुसन्धानमा सहयोग गर्ने सम्भावना पनि रहन्छ। तर लामो समय देश बाहिर बसेको र परिस्थितिको मूल्याङ्कन गरेर मात्र कदम चाल्ने अनुमान गरिएको छ। यस घटनाले नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति संरचना र निर्णय प्रक्रियामा बहस उत्पन्न गराएको छ।
पार्टीभित्र असन्तुष्टि, मतभेद र नेतृत्वसँग सम्बन्धित प्रश्नहरू सार्वजनिक भएको देखिन्छ। अब पक्राउ पुर्जी जारी भएपछि देउवा दम्पतिले के प्रतिक्रिया दिनेछन् र सरकारले उनीहरूसँग कसरी कानुनी प्रक्रिया अघि बढाउनेछ त्यो हेर्न बाँकी नै छ। यदि देउवाले स्वयं उपस्थित भएर सहयोग गरे राजनीतिक प्रभाव र पार्टीको आन्तरिक एकता सन्तुलन रहन सक्छ। हुन पनि यति बेला देउवा दम्पतिको मुद्दा कानुनी अनुसन्धान मात्र नभई राजनीतिक सामाजिक सञ्जालमा आधारित बहसको केन्द्रबिन्दु बनेको छ। यसले नेपाली राजनीतिको संवेदनशीलता, पार्टी आन्तरिक शक्ति संरचना र सार्वजनिक विश्वास निर्माणमा चुनौती प्रस्तुत गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गरेका छन्। छलफलमा प्रधानमन्त्री शाहले नेपालको सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राखेर छिमेकी र मित्र राष्ट्रहरूसँग पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई जोड दिए। प्रधानमन्त्रीमा निर्वाचित भएता शाहले पहिलो पटक राजदूतहरूसँग भेट गरेका हुन्। विगतमा प्रधानमन्त्री निर्वाचित हुन नपाउँदै राजदूतहरूले बालुवाटार स्थित सरकारी निवास पुगेर बधाई दिने परम्परालाई शाहले तोड्ने प्रयास गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पदमा निर्वाचित भएपछि बालेन्द्र शाहले पहिलो पटक विभिन्न देशका राजदूतहरूसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री शाहले बुधबार विभिन्न देशका राजदूतहरूसँग सामूहिक रूपमा छलफल गरेका हुन्। भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी, मित्र राष्ट्र र विकास साझेदार राष्ट्रहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड दिए। शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता व्यक्त गरे। त्यति मात्र होइन, उनले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको बताए। राजदूत एवं नियोग प्रमुखहरूले पनि प्रधानमन्त्री शाहलाई बधाई र सफल कार्यकालका लागि शुभकामना दिँदै नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता व्यक्त गरे। राजदूतहरूले विगतमा प्रधानमन्त्री निर्वाचित हुन नपाउँदै बालुवाटार स्थित सरकारी निवास पुगेर बधाई दिने गरेका थिए। विदेशी राजदूतलाई घरको कोठासम्मको पहुँच दिएर विगतका प्रधानमन्त्रीले आलोचित मात्र भएका थिएनन्, कूटनीतिक मर्यादा र सीमा उल्लङ्घन गरेको भनेर समेत चर्को आलोचना हुने गर्थ्यो, जसले गर्दा नेपालको कूटनीतिक हैसियतमा नै गिरावट आएको थियो। त्यो परम्परालाई शाहले तोड्ने प्रयास गरेका छन्। विशेषतः नेपालको राजनीतिमा भारतीय राजदूतको बढी नै सक्रियता हुने गरेको परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ। पछिल्ला वर्षमा चिनिया राजदूतले पनि नेपाली राजनीतिमा सक्रिय चासो देखाउने गरेको उनीहरूको भनाइ छ। नेपालको राजनैतिक परिवर्तनमा अमेरिकी राजदूतको चासो पनि हुने गरेको छ। जेनजी विद्रोहपछि अमेरिकी दूतावासको चासो र सक्रियता विगतभन्दा बढेको पनि कूटनीतिक क्षेत्रमा चर्चा हुने गरेको छ। बालेन प्रधानमन्त्रीमा नियुक्त भएपछि विभिन्न देशका राजदूतहरूले उनीसँग भेट गर्न चाहेका थिए, तर उनले कसैलाई पनि भेटका लागि समय दिएनन्। शाहले बुधबार सबै राजदूतहरूलाई एकैपटक बोलाएर सामूहिक भेट दिएका हुन्। परराष्ट्र मन्त्रालयले बुधबार नै परराष्ट्र मामिला तथा कूटनीतिक आचार संहिताबारे सरकारका सबै मन्त्रीहरूलाई प्रशिक्षण दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित प्रस्तुतिकरणमा सबै मन्त्रीहरूलाई अन्तर्राष्ट्रिय परिवेश, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय हितको प्रवर्धन, नेपालको समग्र परराष्ट्र नीतिबारे विस्तृत प्रस्तुति दिएको थियो। प्रधानमन्त्री शाहले सबै देशका राजदूतसँग सामूहिक भेट गर्नु, मन्त्रीहरूलाई प्रशिक्षण दिनुमा उनले नेपालको कूटनीतिक परिदृश्यलाई परिवर्तन गर्न खोजेको धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमाले भित्र पार्टी पुनर्गठनको माग बढ्यो। विशेष महाधिवेशनका सन्दर्भमा संस्थापन र इतर पक्षका आफ्नै धारणा कमजोर अवस्थामा आन्तरिक खिच्चातानी समेत बढ्यो। झण्डै 5 सातादेखि चलिरहेको अमेरिका इरान युद्धविरामले विश्व बजारमा खुसियाली, सेयर बजारमा उछाल, तेलको भाव 15% घट्यो।
र कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको तेस्रो जित, कोशी प्रदेश 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचनको परिणामपछि नेकपा एमाले भित्र पार्टी संरचना पुनर्गठन र विशेष महाधिवेशनको माग बढ्दै गएको छ। तर कार्यवाहक अध्यक्ष रामबहादुर थापाले यस्तो अभियान रोक्न आग्रह गरेका छन्। मंगलबार मात्र पार्टी केन्द्रीय कार्यालयमा भएको छलफलमा उनले आन्तरिक विषयलाई संस्थागत प्रक्रिया मार्फत समाधान गर्नुपर्ने बताए। यता विशेष महाधिवेशन पक्षधर नेताहरू भने हस्ताक्षर अभियान नरोकिने अडानमा छन्। अध्यक्ष केपी शर्मा ओली हिरासतमा रहेको संवेदनशील अवस्थामा उठेको यो विवादले एमाले भित्रको आन्तरिक शक्ति संघर्षलाई थप उजागर गरेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन परिणामपछि नेकपा एमाले भित्र देखिएको असन्तुष्टि अहिले औपचारिक बहसको चरण पार गर्दै संगठनात्मक टकरावको दिशातर्फ उन्मुख छ। पार्टीको समग्र संरचना पुनर्गठन गर्नुपर्ने मागसहित विशेष महाधिवेशन बोलाउन हस्ताक्षर अभियान चलाइरहेका नेताहरूलाई संस्थापन पक्षले रोक्न खोजेपछि आन्तरिक विवाद चर्किएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा कार्यवाहक अध्यक्ष रामबहादुर थापाले विशेष महाधिवेशन पक्षधर नेताहरूसँग छलफल गरेका थिए। उनले पार्टीभित्रका विषयहरूलाई बाह्य प्रभाव र दबावबाट जोगाउँदै आन्तरिक प्रक्रिया र समीक्षाबाट समाधान गर्नुपर्नेमा जोड दिएका थिए। पार्टी अहिले राष्ट्रिय, अन्तर्राष्ट्रिय र घरेलु शक्ति केन्द्रबाट विभिन्न प्रकारका आक्रमणमा परेको अवस्थामा रहेको र यस्तो बेला आन्तरिक विषयलाई बाहिर लैजानु उपयुक्त नहुने उनको तर्क छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले भने यस्तो आग्रह अस्वीकार गरेका छन्। उनीहरूको तर्कमा वर्तमान संकट साधारण संगठनात्मक समीक्षा वा सीमित छलफलबाट समाधान हुन सक्दैन। पार्टीको अहिलेको संकट गम्भीर रहेको उनीहरूको तर्क छ। तलका कमिटीबाट औपचारिक समीक्षा मागेर मात्र टार्ने प्रयास पर्याप्त नहुने उनीहरूको भनाइ छ। यसका लागि व्यापक सहभागिता भएको महाधिवेशन आवश्यक भएकोले यस्तो माग गरिएको उनीहरूको दावी छ। विशेष महाधिवेशन पक्षधरहरूको भनाइ अनुसार पार्टीको वर्तमान संरचना र नेतृत्वले कार्यकर्ता र समर्थकहरूको भावना सम्बोधन गर्न सकेको छैन। यदि समयमै विशेष महाधिवेशन बोलाएर पार्टी पुनर्संरचना गरिएन भने संगठित सदस्य मात्र होइन, शुभेच्छुक र समर्थक समेत टाढिन सक्ने उनीहरूको भनाइ छ। यसले पार्टीको दीर्घकालीन अस्तित्वमै असर पार्न सक्ने उनीहरूले चेतावनी दिएका छन्। विशेष महाधिवेशन पक्षधरहरूलाई नेतृत्वको आश्वासन पर्याप्त लागेको छैन। उनीहरूका अनुसार विगतमा पनि यस्तै आश्वासन दिए पनि ठोस कदम नचालिएको अनुभव छ। त्यसैले अहिले दबाव सिर्जना गर्न हस्ताक्षर अभियान अपरिहार्य बनेको उनीहरूको तर्क छ। यो विवादलाई अझ संवेदनशील बनाएको अर्को पक्ष भनेको पार्टी अध्यक्ष केपी शर्मा ओलीको वर्तमान अवस्था हो। उनी अहिले हिरासतमा रहेका कारण नेतृत्वको प्रत्यक्ष सक्रियता कमजोर भएको देखिन्छ। संस्थापन पक्षले यस्तै परिस्थितिमा नेतृत्व परिवर्तन वा महाधिवेशनको माग उठाउनु अनुचित र असामयिक भएको बताइरहेको छ। उनीहरूका अनुसार यस्तो बेला पार्टीलाई एकजुट हुनु प्राथमिकता हुनुपर्छ। जानकारहरूका अनुसार यो विवाद केवल महाधिवेशनको मागमा सीमित छैन, बरु एमाले भित्रको नेतृत्व र कार्यशैलीप्रतिको गहिरो असन्तुष्टिको संकेत हो। निर्वाचन परिणामले देखाएको जनमत, संगठनभित्रको शक्ति सन्तुलन र नेतृत्वको शैली यी सबै पक्षले मिलेर अहिलेको अवस्था सिर्जना गरेको उनीहरूको भनाइ छ। विशेष गरी लामो समयदेखि एउटै नेतृत्वमा केन्द्रित शक्ति संरचनाले नयाँ पुस्ता र विचारलाई समेट्न नसकेको गुनासो बढ्दै गएको देखिन्छ। यसले पार्टीभित्र दुई धार संस्थापन र परिवर्तन पक्ष स्पष्ट रूपमा देखिन थालेको छ। आगामी दिनमा यो विवाद कुन दिशातर्फ जान्छ भन्ने कुरा नेतृत्वको निर्णय र संवाद प्रक्रियामा निर्भर रहने देखिन्छ। यदि संस्थापन पक्षले समयमै विश्वासिलो प्रक्रिया अघि बढाउन सकेन भने पार्टीभित्रको विभाजन अझ गहिरिन सक्ने देखिएको छ। समग्रमा एमाले भित्र देखिएको यो आन्तरिक खिचातानी समाधानका लागि पार्टीले कस्तो बाटो अँगाल्छ त्यसले नै एमालेको भविष्य निर्धारण गर्नेछ।
जेन्जी आन्दोलनपछिको दमन प्रकरण, अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी र निर्वाचनमा आएको पराजयपछि एमाले गम्भीर राजनीतिक संकटमा पुगेको छ। तेस्रो शक्तिमा झरेको पार्टी अब नेतृत्व, रणनीति र अस्तित्वकै प्रश्नसँग जुधिरहेको छ। यस्तो अवस्थामा एमाले भित्र तीन सम्भावित बाटाबारे बहस सुरु भएको छ। एक ओली नेतृत्वको निरन्तरता, अर्को पार्टी पुनर्गठन वा व्यापक कम्युनिस्ट एकता। के छ त वास्तविकता? एक रिपोर्ट।
भदौको जेनजी आन्दोलन र त्यसपछिको दमन प्रकरणले नेकपा एमालेलाई राजनैतिक रूपमा मात्र होइन, नैतिक र कानूनी रूपमा पनि गम्भीर दबावमा पारेको छ। फागुन 21 गतेको निर्वाचन परिणामले पार्टीलाई थप कमजोर बनायो। एक समय देशको सबैभन्दा शक्तिशाली दल बनेको एमाले अहिले तेस्रो स्थानमा सीमित छ। यही पृष्ठभूमिमा एमाले अब कुन बाटो रोज्छ भन्ने प्रश्न निर्णायक बनेको छ। अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीपछि एमाले ठूलो जनप्रदर्शन मार्फत सरकारलाई दबाव दिने योजना गरेको थियो, तर त्यो सोचे अनुसारको प्रदर्शन भएन। केही दिनमै आन्दोलन कमजोर बन्यो। यसले एमालेको संगठनात्मक शक्ति, जनसक्रियता र राजनैतिक प्रभावमा आएको गिरावटलाई उजागर गर्यो। संसद र अदालतमा पनि एमाले अपेक्षित प्रभाव देखाउन सकेन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण आदेश दिन अस्वीकार गर्दै अनुसन्धानलाई वैधानिक मान्यता दिएको सन्देश दियो। यसले एमाले माथि लागेको राजनैतिक आरोपलाई कानूनी प्रश्नमा रूपान्तरण गरिदियो। जेनजी आन्दोलन दमनसँग जोडिएको छवि अब पार्टीलाई दीर्घकालीन रूपमा पछ्याउने सम्भावना बढेको छ। यही परिस्थितिमा एमाले भित्र अब तीनवटा सम्भावित बाटोको चर्चा सुरु भएको छ। पहिलो विकल्प हो वर्तमान नेतृत्वकै निरन्तरता। एमाले भित्र अझै बलियो रहेको यही धारले ओली नेतृत्व र उनी निकट शक्ति संरचनाको निरन्तरताको वकालत गरिरहेको छ। ओलीले महाधिवेशन मार्फत आफ्नो नेतृत्व वैधानिक बनाइसकेका छन् र सहज रूपमा पद छाड्ने संकेत देखाएका छैनन्। उनका समर्थकहरू संकटलाई बाह्य षड्यन्त्रका रूपमा व्याख्या गर्दै नेतृत्व परिवर्तन भन्दा एकताको सन्देश दिनुपर्ने बताउँछन्। तर यही विकल्प एमालेका लागि सबैभन्दा जोखिमपूर्ण मानिन्छ, किनकि वर्तमान संकटको केन्द्रमा स्वयं नेतृत्व छ। चुनावी पराजय, जेनजी आन्दोलनको दमन, पार्टी विभाजन, संसद विघटन विवाद र आन्तरिक केन्द्रीकरण, यी सबै विषयमा ओली नेतृत्वमाथि प्रश्न उठिरहेको छ। दोस्रो विकल्प हो पार्टीको व्यापक पुनर्गठन। एमाले भित्र केही नेताहरूले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने माग अघि सारिरहेका छन्। यो विकल्प केवल नेतृत्व परिवर्तनमा सीमित छैन। पुनर्गठनको अर्थ पार्टीको विचार, संगठन, कार्यशैली र राजनैतिक संस्कृतिको पुनर्समीक्षा हो। विश्लेषकहरूका अनुसार एमाले पुनर्जीवित हुन नेतृत्व परिवर्तन मात्र पर्याप्त हुँदैन। उसले आफ्नो पछिल्लो दशकको राजनैतिक यात्राको आत्मालोचना गर्नुपर्छ। तेस्रो विकल्प हो अन्य कम्युनिस्ट शक्तिसँग पुनः एकता। 2075 सालको एमाले माओवादी एकताबाट बनेको नेकपा अन्तत विघटन भए पनि अहिले फेरि वाम एकताको बहस उठ्न थालेको छ। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र अन्य साना वाम समूहहरू मिल्ने हो भने संसद र सडक दुवैमा बलियो शक्ति बन्न सक्ने गणित देखिन्छ। यस विकल्पको मुख्य तर्क के छ भने अलग अलग कमजोर हुँदै गएका वाम दलहरू एकताबाट मात्रै पुनः प्रभावशाली बन्न सक्छन्, तर यसको मुख्य चुनौती नेतृत्व र अहंकार व्यवस्थापन हो। विगतको एकता असफल हुनुको प्रमुख कारण नेतृत्व संघर्ष र शक्ति बाँडफाँड थियो। त्यसैले नयाँ एकता सम्भव हुन पुराना नेतृत्व पुस्ताले सम्मानजनक बहिर्गमन वा सीमित भूमिकामा जानुपर्ने तर्क बलियो बन्दै गएको छ। यदि व्यापक वाम एकता भयो भने नयाँ शक्ति निर्माण, पुस्तान्तरण र साझा आत्मालोचना सहित पुनः वैकल्पिक राजनैतिक ध्रुव निर्माण हुन सक्छ। तर नेतृत्व केन्द्रित राजनीति कायम रह्यो भने यस्तो एकता फेरि अस्थायी मात्र हुनेछ। एमाले अहिले आफ्नो इतिहासकै जटिल मोडमा उभिएको छ। उसले रोज्ने बाटोले पार्टीको भविष्य मात्र होइन, नेपालको समग्र वाम राजनीतिको दिशा पनि तय गर्नेछ।
संसदमा अरू सबै दलले संसदीय दलको नेता चयन गरिसक्दा पनि नेपाली कंग्रेसले अहिलेसम्म दलको नेता चयन गरेको छैन। कंग्रेसबाट सांसदहरू मध्येका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसी दलको नेतामा बलियो दावेदार देखिएका छन्। तर यता भीष्मराज आङदेम्बे पनि दलको नेता भन्नेमा बलियो आकांक्षी देखिएका छन्। पार्टीभित्र प्रत्यक्षबाट निर्वाचित सांसदलाई दलको नेता बनाउने बारे पनि छलफल भइरहेको छ। सहमहामन्त्री प्रकाश रसाइलीको संयोजकत्वमा गठित समितिलाई दलको नेता छान्ने जिम्मेवारी दिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
संसदका 6 दलमध्ये अरू सबै दलले संसदीय दलको नेता चयन गरिसक्दा पनि नेपाली कांग्रेसले अहिलेसम्म दलको नेता पाएको छैन। संसदीय दलको नेताका लागि नेता अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बे प्रमुख दावेदार मानिएका छन्। तर केसी र आङदेम्बे दुवै समानुपातिक सांसद हुन्। कांग्रेसभित्र प्रत्यक्ष निर्वाचित सांसदलाई दलको नेता बनाउनु पर्ने तर्क पनि उठेको छ। मोहन आचार्य निष्कल राईको नाम पनि चर्चामा छ। मोहन र निष्कल प्रत्यक्ष निर्वाचित सांसद हुन्। कांग्रेस सांसदमध्ये सबैभन्दा सिनियर र संसदकै ज्येष्ठ सदस्य भएकोले आफ्नो दावी स्वाभाविक रहेको अर्जुन सिंह केसीको अडान छ। उनी सभापति गगन थापाका ससुरा पनि हुन्। केसीलाई दलको नेता बनाउँदा आफ्नो आलोचना बढ्ने डर सभापति थापालाई छ। यही कारण समानुपातिक नभएर निर्वाचित सांसद मध्येबाट दलको नेता छान्न सभापति थापाको मनसाय छ। त्यसमा निर्वाचित मध्ये केन्द्रीय सदस्य मोहन आचार्य सभापति थापाको प्राथमिकतामा देखिएका छन्। अर्को चर्चामा रहेका नेता भीष्मराज आङदेम्बे भने उपसभापति विश्वप्रकाश शर्माको पनि रोजाइ हो। आङदेम्बे उपसभापति शर्माकै गृह प्रदेशलाई प्रतिनिधित्व गर्छन्, तर उनी पनि समानुपातिक सांसद नै हुन्। केसीको विकल्पमा शर्माले आङदेम्बेलाई अघि सारे पनि सभापति थापा सकारात्मक छैनन्। विशेष महाधिवेशनको पक्षमा नखुलेका आङदेम्बेलाई दलको नेता बनाउँदा भविष्यमा दलमा आफ्नो पकड नरहने थापाको बुझाइ छ। विगतमा विशेष महाधिवेशनको पक्षमा नभए पनि दलको नेता बन्न सभापति थापालाई रिझाउने गरी आङदेम्बेले संसदमा बोलेको चर्चा काङ्ग्रेस वृत्तमा छ। आङदेम्बेले पहिलो संसद बैठकमा सम्बोधन गर्ने क्रममा विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर काङ्ग्रेस बदलिएको उल्लेख गरेका थिए।
परिवर्तनको स्वर र भावनालाई आत्मसात गरेर नेपाली कंग्रेसको विशेष महाधिवेशनले विभिन्न दृष्टिकोण पारित गरेको म यहाँ स्मरण गराउन चाहन्छु। बीपी कोइरालाले नेतृत्व गरेर प्रारम्भ भएको कंग्रेस सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा हुँदै आज विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। तर छोटो समयमा परिवर्तनको त्यो सन्देश नागरिक पंक्तिमा पुर्याउन सकिएन। तर आगामी दिनमा आफूभित्र, आफ्नो दलभित्र, सबै दलहरूभित्र र समग्र राजनीतिको शैली र व्यवहारलाई देशमा भएको परिवर्तन अनुरूप रूपान्तरण गरेर अघि बढ्नुपर्छ भन्नेमा प्रमुख प्रतिपक्षी दलको रूपमा हामी प्रष्ट छौँ।
काङ्ग्रेसले दलको नेता चयन सहज बनाउनका लागि समिति नै गठन गरेको छ। सहमहामन्त्री प्रकाश स्नेही रसाइलीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिलाई दलको नेता छान्ने जिम्मेवारी दिए पनि चयनको प्रक्रिया अघि बढेको छैन। आगामी सातासम्म सकेसम्म सर्वसम्मत दलको नेता चयन गर्ने गृह कार्यमा समिति जुटेको छ। काङ्ग्रेसभित्र दलको नेताका दावेदारहरूलाई उपनेता, प्रमुख सचेतक र सचेतक लगायतको आश्वासन दिएर मनाउने प्रयास समेत भएको छ। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य हुने प्रावधानका कारण यो पदको महत्व छ। काङ्ग्रेस संसदीय दलको विधानमा नेता चयन सम्बन्धी दफा 6 को उपदफा 1 र 2 मा व्यवस्था छ। उपदफा 1 मा संसदीय दलमा रहेका प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट संसदीय दलको नेता निर्वाचित गर्ने र उपदफा 2 मा एक भन्दा बढी उम्मेद्वार भएमा गोप्य मतदानद्वारा निर्वाचन हुने उल्लेख छ। 2064 को पहिलो संविधान सभादेखि काङ्ग्रेसमा दलको नेता सर्वसम्मत रूपमा नभएर निर्वाचनबाट चयन हुँदै आएका छन्। संसदमा राष्ट्रिय मान्यता प्राप्त 6 मध्ये रासोपा, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीले संसदीय दलको नेता चयन गरिसकेका छन्। फागुन 21 को निर्वाचनमा प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी जम्मा 38 सिट जितेर दोस्रो ठूलो दल बनेको काङ्ग्रेसभित्र भने प्रमुख प्रतिपक्षी दलबाट नेतृत्व गर्ने नेता नै छनौट हुन सकेका छैनन्।
अब पालो विश्रामको। विश्रामपछि झण्डै 5 सातादेखि चलिरहेको अमेरिका इरान युद्ध विरामले विश्व बजारमा खुसियाली, सेयर बजारमा उछाल, तेलको भाव 15% घट्यो। र कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको तेस्रो जित, कोशी प्रदेश 7 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरान र अमेरिका बीच आगामी 2 साताका लागि युद्धविराम भएको छ।
यसले झण्डै 5 सातादेखि चलिरहेको युद्ध तत्कालका लागि रोकिएको छ। तर 10 बुँदे योजनामा सहमति नजुटेसम्म स्थायी रूपमा युद्ध अन्त्य नहुने इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यही योजनाको जगमा अहिले युद्धविराम गरिएको बताएका छन्। इरान र अमेरिका बीच 2 हप्ते युद्धविरामको सम्झौता भएपछि विश्व अर्थतन्त्रमा राहतको लहर छाएको छ। कच्चा तेलको मूल्यमा समेत गिरावट आएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरक सिप्रदी ट्रेनिङले नयाँ वर्ष 2083 को सुखद अवसरमा ग्राहकहरूका लागि विशेष नयाँ वर्ष शुभ एक्सचेन्ज योजना सार्वजनिक गरेको छ। आगामी चैत 27 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने यस 4 दिने एक्सचेन्ज क्याम्पमा ग्राहकहरूले आफ्नो जुनसुकै पुरानो गाडी साटेर टाटाका अत्याधुनिक र सुरक्षित कारहरू खरिद गर्न सक्नेछन्। नयाँ वर्षलाई थप उत्साहपूर्ण बनाउन ल्याइएको यस योजनामा सहभागी भई टाटा कार खरिद गर्ने ग्राहकहरूमध्ये भाग्यशाली विजेताले लक्की ड्र मार्फत भारतमा प्रत्यक्ष रूपमा टाटा IPL हेर्न जाने विशेष अवसर प्राप्त गर्नेछन्। यस योजना अन्तर्गत ग्राहकहरूलाई आर्थिक लाभ पुर्याउने उद्देश्यले आवश्यक नगद छुट र पुरानो गाडीको उत्कृष्ट एक्सचेन्ज भ्यालुएसन प्रदान गरिने कम्पनीले जनाएको छ। यसका साथै गाडी खरिद गर्दा निशुल्क एक्सेसरिज, 1 वर्षको सवारी कर छुट, फास्ट चार्जिङ र घरमै चार्जर जडान गर्ने जस्ता विशेष सुविधाहरू समेत उपलब्ध गराइएको छ। सुबिसु लिमिटेडको आयोजनामा काठमाडौँमा चौथो एपाक IPv6 council meet आयोजना हुने भएको छ। नेपालमा विगत 25 वर्षदेखि सूचना प्रविधि क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको सुबिसुको आयोजनामा अन्तर्राष्ट्रिय स्तरको यो महत्त्वपूर्ण सम्मेलन यही अप्रिल 9 र 10 मा काठमाडौँमा हुनेछ। नेपालमा यस्ता अन्तर्राष्ट्रिय प्रविधि सम्मेलनहरूको आयोजना हुनुलाई सरकारको डिजिटल नेपाल अभियानलाई तीव्र गतिमा साकार पार्न महत्त्वपूर्ण कदमका रूपमा लिएको जनाइएको छ। सम्मेलनले नेपाललाई एसिया प्रशान्त क्षेत्रको डिजिटल पूर्वाधार विमर्शको केन्द्रमा स्थापित गर्ने जनाइएको छ। सम्मेलनले 5G smart सहरहरू र ठूला ठूला औद्योगिक स्वचालन जस्ता नवीनतम प्रविधिहरूका लागि आवश्यक असीमित ठेगाना IPv6 ले कसरी प्रदान गर्दछ भन्ने विषयमा अनुभव साटासाट गर्ने तथा छलफल गर्नेछ। यसले नेटवर्कहरूमा बढ्दो साइबर खतराको बारेमा पनि ध्यानाकर्षण गराउने आयोजकका अनुसार यस वर्षको सम्मेलन विशेष गरी इन्टरप्राइज नेटवर्क आर्किटेक्चरमा IPv6 को व्यावहारिक प्रयोगमा केन्द्रित रहनेछ। युनिलिभर नेपाल अन्तर्गतको ब्रान्ड भ्यासलिनको आफ्नो विश्वव्यापी उत्पादन भ्यासलिन ग्लुटाहाग्यालाई सोस्ट फर स्किन नामक विशेष कार्यक्रम मार्फत नेपाली बजारमा सार्वजनिक गरिएको छ। परम्परागत ढाँचालाई तोड्दै आयोजना गरिएको कार्यक्रममा कुनै पूर्व जानकारी बिना भिडभाड हुने स्थानहरूमा चम्किलो पिङ्क कार्पेट ओछ्याएर सर्वसाधारणको ध्यान आकर्षित गरिएको थियो। कार्यक्रममा कलाकार तथा प्रभावशाली व्यक्तित्वहरू अन्नपूर्ण शर्मा, कविता नेपाली र मल्लिका महतले पिङ्क कार्पेटमा आत्मविश्वासका साथ प्रस्तुति दिँदै उपस्थित दर्शकलाई आकर्षित गरेका थिए। युनिलिभर नेपालकी मार्केटिङ प्रमुख सुरभि गोस्वामीले सोस्ट फर स्किन आत्मविश्वास र छालाको प्राकृतिक सडकका केन्द्रमा राखेर तयार गरिएको अभियान भएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएसँगै बागमती प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा तेस्रो जित निकालेको छ। बुधबार सम्पन्न खेलमा बागमतीले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। जितसँगै बागमती 6 अङ्कसहित सातौं स्थानमा उक्लिएको छ। कोशी भने 3 अङ्कसहित 10 टोली सम्मिलित प्रतियोगिताको नवौं स्थानमा छ। कोशीले दिएको 100 रनको सामान्य लक्ष्य बागमतीले 9 ओभरमा 3 विकेटको क्षतिमा भेटाएको हो। बागमतीका मध्यक्रमका ब्याटर विवेक मगरले सर्वाधिक 61 रनको इनिङ खेले। अभिजित रहेका उनले 28 बलमा 10 चौका र 2 छक्का प्रहार गरे। ओपनर रिङजिङ लामाले 17 रनको योगदान दिँदा प्रतीश जीसी 17 रनमा अभिजित रहे। कोशीका विपिन महतोले सर्वाधिक 2 विकेटले 3 ओभर बलिङ गरेका उनले 28 रन खर्चिए। ज्ञानेन्द्र श्रेष्ठले 1 विकेट राखे। त्यसअघि जनकपुर स्थित रामजानकी बहुउद्देश्यीय रङ्गशालामा टस हारेर पहिला ब्याटिङ थालेको कोशीले 28.2 ओभरमा सबै विकेट गुमाउँदै 99 रन बनाएको थियो। कोशीका कप्तान सुजन थपलियाले सर्वाधिक 21 रनको योगदान दिए। 42 बल खेलेका उनले 2 चौका प्रहार गरे। अंकित सुवेदी 19, रोहन शाह 18 र शिवास वज्रगाईले 10 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन छुन सकेनन्। बागमतीका कप्तान सन्दीपले ह्याट्रिक सहित 5 विकेट लिए। उनले 7.2 ओभर बलिङ गर्दै 33 रन खर्चिएर 5 विकेट लिएका हुन्। रिजन ढकालले 2 विकेट लिँदा इशान पाण्डे र प्रतीश जीसीले समान 1 विकेट लिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत 27 गते शुक्रबार निर्वाचन हुने, बिहिबार मनोनयन दर्ता हुने संसद सचिवालयको भनाई। नागरिकलाई महसुस हुने गरी काम गर्न सरकारलाई सांसदहरूको सुझाव। भूराजनीतिक संवेदनशीलताप्रति सचेत रहँदै परराष्ट्र सम्बन्ध अघि बढाउन आग्रह। पटक पटक फुट र झुटको श्रृङ्खला पार गर्दै आएका कम्युनिस्ट घटक इतिहासकै कमजोर अवस्थामा, नेतृत्वमाथि प्रश्न, शक्ति गुमेपछि पुनः वाम एकताको चर्चा। झण्डै 5 सातादेखि चलिरहेको अमेरिका इरान युद्धविरामले विश्व बजारमा खुसियाली, शेयर बजारमा उछाल, तेलको भाव 15% घट्यो। र कप्तान सन्दीप लामिछानेले 5 विकेट लिएसँगै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको तेस्रो जित, कोशी प्रदेश 7 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।